उत्पत्ति 46 अध्याय। आफ्नो परिवारसहित याकूब मिश्र गएका। तब इस्राएल आफूसँग भएका सबै थोक लिएर हिँडे र बेर्शेबामा आएर आफ्नो बुबा इसहाकका परमेश्वरको निम्ति बलिदान चढाए। अनि राति दर्शनमा परमेश्वरले इस्राएलसँग बोल्नुभयो र याकूब, याकूब भनी तिनलाई बोलाउनुभयो। अनि तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, म परमेश्वर तेरो बुबाका परमेश्वर हुँ। मिश्रमा जा, नडरा, किनकि त्यहाँ म तँबाट एउटा ठुलो जाति बनाउनेछु। म तँसँग मिश्रमा जानेछु र म तँलाई निश्चय नै फेरि फर्काइ ल्याउनेछु। अनि तेरो मृत्यु हुँदा योसेफकै हातले तेरो आँखा छोपिदिनेछ, आफ्नो हात तेरो आँखामाथि राख्नेछ। त्यसपछि याकूब बेर्शेबाबाट हिँडे। इस्राएलका छोराहरूले आफ्नो बुबा याकूब, आफ्ना बालबच्चा र आफ्ना परिवारलाई फारोले तिनलाई ल्याउन पठाएका गाडाहरूमा चढाएर लगे। आफ्नो गाईबस्तुहरू र कनान देशमा जम्मा गरेका मालसामानहरू लिएर याकूब र तिनका जम्मै परिवार मिश्रमा गए। याकूबले आफ्नो साथमा आफ्नो छोराहरू, नातिहरू, छोरीहरू, नातिनीहरू, तिनका सबै सन्तानलाई मिश्रमा लगे। मिश्रमा जाने इस्राएलका छोराछोरीहरू अर्थात् याकूब र तिनका सन्तानहरूको नाम यिनै हुन्। याकूबका जेठा छोरा रुबेन। रुबेनका छोराहरू हानोक, पल्लू, हेस्रोन र कर्मी। सिमियोनका छोराहरू यमुएल, यामिन, ओहाद, याकिन, सोहोर, कननी पत्नीतर्फका छोरा सौल। लेवीका छोराहरू गेर्शोन, कहात र मरारी। यहूदाका छोराहरू एर, ओनान, सेलह, फारेस र जेरह। तर एर र ओनान चाहिँ कनान देशमै मरे। फारेसका छोरा होसोन र हामुल थिए। इस्साखारका छोराहरू तोला, पुवा, यासुब र सिम्रोन। जबुलूनका छोराहरू सेरेद, एलेन र यहलेल। यिनीहरू चाहिँ याकूबबाट लेआले पद्दन आराममा जन्माएका छोराहरू, तिनकी छोरी दिना समेत हुन्। लेआबाट याकूबका छोराछोरी जम्मा 33 जना थिए। गादका छोराहरू सेफोन, हाग्गी, सुनी, एस्बेन, एरी, अरोदी र अरेली। आशेरका छोराहरू यिम्ना, यिप्सा, यिब्बी र बरिया। तिनीहरूकी बहिनी सेरह थिइन्। बरियाका छोराहरू हेरब र मल्कीएल थिए। लाबानले आफ्नो छोरी लेआलाई दिएकी कमारी जिल्पापट्टिका याकूबका छोराछोरी यिनै हुन्। यिनीहरू जम्मा 16 जना थिए। याकूबका पत्नी राहेलका छोराहरू योसेफ र बेन्यामिन। ओनाका पुजारी पोतीपेरकी छोरी आसनतर्फबाट मिश्रमा जन्मेका योसेफका छोराहरू मनश्शे र एफ्राइम थिए। बेन्यामिनका छोराहरू बेला, बोकेर, अस्बेल, गेरा, नामा, एही, रोस, मुप्पिम, हुप्पी र आर्दा। राहेलबाट जन्मेका याकूबका छोराहरू यिनै हुन्। यिनीहरू जम्मा 14 जना थिए। दानका छोरा हुसिम। नाप्तालीका छोराहरू यहूसेल, गुनी, येसेर र सिल्लोम। लाबानले आफ्नो छोरी राहेललाई दिएको कमारी बल्हाले याकूबबाट जन्माएका छोराहरू यिनै हुन्। यिनीहरू जम्मा 7 जना थिए। याकूबका साथमा मिश्रमा गएका तिनका बुहारीहरू बाहेक आफ्नो निज सन्तान जम्मा 62 जना थिए। मिश्रमा जन्मेका योसेफका छोराहरू चाहिँ 2 जना थिए। मिश्रमा आउने याकूबका घरका सबै जम्मा 70 जना थिए। गोशेनमा तिनलाई भेट्टाउन आइदेऊन् भनी याकूबले यहूदालाई योसेफ कहाँ खबर दिन आफ्नो अघि पठाए। योसेफले आफ्नो रथ तयार गर्न लगाए र गोशेनसम्म आफ्नो बुबा इस्राएललाई भेट गर्न आए। तिनको अघि योसेफ देखा पर्ने बित्तिकै तिनले आफ्नो बुबालाई अँगालेर धेरै बेरसम्म रोए। इस्राएलले योसेफलाई भने, मैले तेरो मुख देखेर तँ जीवितै रहेको जान्न पाएकोले अब म सन्तोषसित मर्छु। योसेफले आफ्नो दाजुहरू र आफ्नो बुबाहरूलाई परिवारहरूलाई भने, अब म गएर फारोलाई खबर दिन्छु र उनलाई भन्छु, कनान देशका मेरा दाजुहरू र मेरा बुबा घरानाहरू म कहाँ आएका छन्। उनीहरू सबै गाईबस्तु पाल्ने भएकोले गोठाला हुन्। उनीहरूले आफ्नो सब बगाल र बथान र उनीहरूसँग भएका सबै थोक लिएर आएका छन्। जब फारोले तपाईहरूलाई बोलाएर तिमीहरूका काम धन्दा के हो भनी सोध्छन्, तब तपाईहरूले भन्नु, हजुरका दासहरू हामी बुबा छोराहरू हाम्रा बाल्यकाल अवस्थादेखि अहिलेसम्म गाईबस्तु पाल्ने हौँ। अनि तपाईहरूले गोसेनमा बसोबास गर्न पाउनुहुनेछ, किनभने मिश्रहरू सबै गोसेनलाई घृणा गर्छन्। उत्पत्ति 47। योसेफका बुबा र दाजुहरू फारो कहाँ जाहेर भएका। तब भित्र गएर योसेफले फारोलाई भने, मेरो बुबा र दाजुहरू उनका भेडा बाख्रा गाईबस्तुहरू र उनीहरूका सबै थोक लिएर कनानबाट आएका छन् र अहिले उनीहरू गोसेन प्रदेशमा छन्। तिनले आफ्ना दाजुहरूबाट 5 जनालाई लिएर फारो कहाँ जाहेर गराए। फारोले तिनका दाजुहरूलाई सोधे, तिमीहरूको कामधन्दा के हो? उनीहरूले फारोलाई भने, हामी हजुरका दासहरू हाम्रा पिता पुर्खादेखि नै गोठाला हौँ। उनीहरूले फारोलाई अझै भने, हामी यस देशमा बसोबास गर्न आएका छौँ, किनकि कनान देशमा घोर अनिकाल परेको हुनाले हजुरहरूका दासहरूलाई भेडा बाख्रा चराउने ठाउँ भएन। अब बिन्ती छ कि हामी हजुरका दासहरूले गोसेन प्रदेशमा बसोबास गर्ने अनुमति पाऊँ। फारोले योसेफलाई भने, तिम्रा बुबा र तिम्रा दाजुहरू तिमी कहाँ आएका छन्। मिश्र देश तिम्रो अघि छ। देशको सबैभन्दा असल ठाउँमा तिम्रो बुबा र तिम्रो दाजु भाइहरूलाई बस्न देऊ। उनीहरूलाई गोसेन प्रदेश नै बस्न देऊ। उनीहरूमध्ये कति लायकका मानिसहरू छन् भनी तिमीले थाहा पायौ भने मेरो गाईबस्तुहरू पनि उनीहरूकै जिम्मामा लगाइदेऊ। तब योसेफले आफ्नो बुबा याकूबलाई पनि फारो कहाँ जाहेर गराए। याकूबले फारोलाई आशीर्वाद दिए। फारोले याकूबलाई सोधे, तपाईँको उमेर कति भयो? याकूबले भने, मेरो प्रवासी जीवनको उमेर 130 वर्ष भयो। मेरो यस जीवनका वर्षहरू त थोरै र दुःखमय भएका छन्। हजुर, मेरो पिता पुर्खाहरूले यस प्रवासको जीवनमा जति दिन उमेर खाएका थिए त्यति त अहिले मेरो पुगेको छैन। अनि याकूबले फेरि फारोलाई आशीर्वाद दिए र फारोको उपस्थितिबाट निस्केर गए। तब योसेफले आफ्नो बुबा र दाजुहरूलाई बसोबास गराए र फारोको हुकुमअनुसार तिनले मिश्रमा गएर सबैभन्दा असल ठाउँ अर्थात् रामसेन भन्ने इलाकामा उनीहरूका अधिकारका जग्गा जमिन दिए। योसेफले आफ्नो बुबा, दाजुभाइहरू र आफ्ना बुबाका परिवारका सबैलाई उनीहरूका बालबच्चाहरूको सङ्ख्या अनुसार खानेकुरा दिए, उनीहरूलाई पालन पोषण गरे। मिश्र देशको निम्ति योसेफको योजना। घोर अनिकालले देश ग्रस्त भएकोले गर्दा देशमा खानेकुरा केही थिएन। अनिकालद्वारा मिश्र र कनान दुवै देश ग्रसित थियो। मिश्र र कनान देशमा मानिसहरूले अन्न किनेका सबै रुपैयाँ योसेफले जम्मा गरेर फारोकै महलमा राखे। जब मिश्र र कनानमा भएका मानिसहरूले आफ्ना रुपैयाँ पैसा खर्च गरिसके, तब सबै मिश्रीहरूले आएर योसेफलाई भने, हामीलाई अन्न दिनुहोस्, तपाईँका आँखाको सामुन्ने हामी किन मरौँ? हामीसित भएका रुपैयाँ पैसा सबै सिद्धिए। योसेफले तिनलाई भने, तिमीहरूका रुपैयाँ पैसा सिद्धिए भने गाईबस्तुहरू ल्याऊ, तिमीहरूका गाईबस्तुहरूको सट्टामा म तिमीहरूलाई अन्न दिउँला। यसकारण तिनीहरूले आफ्नो गाईबस्तुहरू योसेफ कहाँ ल्याए र योसेफले तिनीहरूका घोडा, भेडा, गाई, गधा आदिका सट्टामा तिनीहरूलाई खानेकुरा दिए, तिनीहरूको हेरचाह गरे। त्यस साल गाईबस्तुका सट्टामा तिनीहरूलाई तिनले अन्न दिए। त्यस साल बितेपछि अर्को साल आएर तिनीहरूले योसेफलाई भने, हाम्रो रुपैयाँ पैसा सबै सकिएको कुरा त हजुरलाई थाहै छ। गाईबस्तुका बथान पनि सबै हजुरकै भइसकेका छन्। अब हजुरको लागि हामीसँग हाम्रो जिउ र जग्गा जमिन बाहेक अरू केही छैन। हामी हजुरका आँखाको सामुन्ने किन नष्ट हुने, हामी र हाम्रा जमिन पनि। हामीलाई अन्न दिएर हाम्रो जमिन समेत हामीलाई किन्नुहोस् र हामी आफ्ना जग्गा जमिन समेत फारोका कमारा कमरी हुनेछौँ। हामीलाई बिउ दिनुहोस् र हामी जीवित रहन्छौँ र हाम्रा जग्गा जमिन पनि उजाड हुनेछैन। यसरी योसेफले मिश्रका सबै जग्गा जमिन फारोको निम्ति किने। त्यहाँ घोर अनिकाल परेको हुनाले सबै मिश्रहरूले आफ्नो जग्गा जमिन बेचे। यसरी जग्गा जमिन फारोको भयो। मिश्रको एक छेउदेखि अर्को छेउसम्म सबै मानिसहरूलाई तिनले कमरा बनाए। तब पुजारीहरूका जग्गा जमिन तिनले किनेनन्, किनकि पुजारीहरूलाई फारोबाट अन्नको हिस्सा तोकिएको थियो र फारोले दिनकै हिस्साबाट तिनीहरूले खान्थे। त्यसकारण तिनीहरूले चाहिँ आफ्ना जग्गा जमिन बेच्नु परेन। योसेफले प्रजाहरूलाई भने, हेर, आज मैले फारोको निम्ति तिमीहरूका जग्गा जमिन र तिमीहरूलाई पनि किनेको छु। अब तिमीहरूको निम्ति बिउ यहाँ छ र तिमीहरूले जमिनमा बिउ छर। तर फसलको बेलामा उब्जनीको पाँचौँ हिस्सा तिमीहरूले फारोलाई ढक्राउनु पर्छ। चार हिस्सा चाहिँ खेतीलाई बिउको निम्ति र तिमीहरू र तिमीहरूका परिवार र तिमीहरूका बालबच्चाले खानको निम्ति तिमीहरूका आफ्नै हुनेछ। तिनीहरूले भने, हजुरले हाम्रो प्राण बचाइदिनु भएको छ। हजुरको निगाह हामीमाथि रहोस्, हामी फारोका कमारा हुनेछौँ। यसैले मिश्र देशमा जग्गा जमिनको विषयमा योसेफले एउटा ऐन बनाए, जो आजसम्म प्रचलित छ कि उब्जनीको पाँचौँ हिस्सा फारोको हुनेछ। पुजारीहरूका जग्गा जमिन मात्र फारोको भएन। अब मिश्रको गोसेनमा इस्राएलीहरूले बसोबास गरे र तिनीहरूले त्यहाँका जग्गा जमिन आफ्नो अधिकारमा लिए। अनि त्यहाँ तिनीहरूले फलिफाप र भएर सङ्ख्यामा ज्यादै वृद्धि हुँदै गयो। याकुब मिश्रमा 17 वर्ष बाँचे। याकुबले जम्मा उमेर 147 वर्ष भयो। इस्राएलको मर्ने बेला आइपुग्दा तिनले आफ्ना छोरा योसेफलाई बोलाएर भने, यदि तैँले मलाई श्रद्धा गर्छस् भने दया गरी तेरो हात मेरो तिक्रा मुनि राखेर म प्रति भक्ति देखाउँछु भनी मसँग प्रतिज्ञा गर। तैँले मलाई मिश्र देशमा नगाड, तर जब म मेरो पिता पुर्खासँग सुति जाउँला तब मलाई मिश्र देशबाट बाहिर लगी उनीहरूकै चिहानमा गाडिदे। तिनले भने, तपाईँले भन्नुभए बमोजिम म गर्नेछु। फेरि याकुबले भने, मसँग शपथ खा। अनि योसेफले शपथ खाए। तब इस्राएल आफ्नो पलङको सिरानीमा घोप्टो परे। याकुबले मनसेर र एफ्राइमलाई आशीर्वाद दिएका। केही समयपछि हजुरका पिता बिरामी हुनुहुन्छ भनेर कसैले योसेफलाई खबर दियो। यसकारण आफ्नो दुई छोरा मनसेर र एफ्राइमलाई आफ्नो साथमा लिएर तिनी याकुब कहाँ गए। अनि तपाईँका छोरा योसेफ तपाईँलाई भेट्न आएका छन् भन्ने खबर कसैले याकुबलाई सुनायो। तब इस्राएल आफै बल गरेर पलङमा बसे। याकुबले योसेफलाई भने, सर्वशक्तिमान परमेश्वर कनान देशमा लुजमा म कहाँ देखा पर्नुभयो र उहाँले मलाई आशीर्वाद दिएर भन्नुभयो, हेर, म तँलाई फल्दो फुल्दो बनाउनेछु र सङ्ख्यामा तेरो वृद्धि गराउनेछु। तँबाट म जातिहरूको समूह उत्पन्न गराउनेछु र तँमाथि तेरो सन्तानहरूलाई यो देश अनन्तसम्म अधिकार गर्न दिनेछु। अब म मिश्रमा आउन अघि मिश्रमा जन्मेका तेरा यी दुई छोराहरू मेरै हुन्, रुबेन र सिमियोन झैँ एफ्राइम र मनश्शे मेरै हुनेछन्। तिनीहरूबाट पछि जन्मेका सन्तानहरू चाहिँ तेरो हुनेछन्। यिनीहरूले हक पाउँदा एफ्राइम र मनश्शेका नाउँमा यिनीहरू बोलाइनेछन्, किनकि म पद्दन आरामबाट आउँदा एप्रातमा पुग्न अझ केही टाढा छँदै कनान देशमा राहेल मरिन्। एप्रात अर्थात् बेथलेहेममा जाने बाटैमा मैले तिनलाई गाडे। योसेफका छोराहरूलाई देखेर इस्राएलले भने, यिनीहरू को हुन्? योसेफले आफ्नो बुबालाई भने, परमेश्वरले मलाई यहाँ दिनुभएको यी मेरो छोराहरू हुन्। तब इस्राएलले भने, तिनीहरूलाई यहाँ म कहाँ ल्याइदे, म तिनलाई आशीर्वाद दिनेछु। त्यस बेला उमेरले गर्दा इस्राएल आँखा धमिला भइसकेका थिए र तिनी राम्ररी देख्न सक्दैनथे। यसकारण योसेफले तिनलाई तिनको नजिक लगिदिए अनि तिनले तिनीहरूलाई मही खाएर अँगालो हाले। इस्राएलले योसेफलाई भने, मैले त तेरो मुख देख्न पाउला भनी ठानेकै थिइनँ, तर हेर, मलाई तेरो सन्तान पनि परमेश्वरले देख्न दिनुभयो। तब योसेफले तिनीहरूलाई इस्राएलका घुँडाहरूबाट हटाए र तिनीहरूले भुइँमा घोप्टो परेर साष्टाङ्ग प्रणाम गरे। योसेफले ती दुवैलाई लिएर एफ्राइमलाई आफ्नो दाहिनेपट्टि र इस्राएलको देब्रेपट्टि र मनश्शेलाई आफ्नै देब्रेपट्टि र इस्राएलको दाहिनेपट्टि पार्ने गरी इस्राएलको नजिक ल्याए। तब इस्राएलले आफ्नो दाहिने हात पसारेर कान्छा एफ्राइमको टाउकोमा राखे र मनश्शे जेठा भए पनि यिनकै टाउकोमा इस्राएलले आफ्नो देब्रे हात राखे। तब तिनले योसेफलाई आशीर्वाद दिएर भने, जुन परमेश्वरको सामुन्ने मेरो पिता अब्राहाम र इसहाक हिँड्थे, जुन परमेश्वरले मेरो जीवनभर आजसम्म मलाई डोराउनु भएको छ, ती स्वर्गदूतहरू जसले मलाई सबै खराबीबाट जोगाउनु भएको छ, उहाँले नै यी बालकहरूलाई आशीर्वाद देऊन्। यिनैमा मेरो नाउँ अमर भइरहोस् र मेरो पिता अब्राहाम र इसहाकको नाउँ अमर होस् र पृथ्वीमा यिनीहरू अनगिन्ती भई सङ्ख्यामा बढुन्। तिनीहरूका बुबाले आफ्नो दाहिने हात एफ्राइमको टाउकोमा राखेका देखेर योसेफलाई मन परेन र तिनले एफ्राइमको टाउकोबाट मनश्शेको टाउकोमा राख्न भनी तिनका बुबाको हात हटाइदिनलाई उठे। तिनले बुबालाई भने, हे बुबा, यसो होइन, किनकि जेठा चाहिँ यो हो, तपाईँको दाहिने हात यसको शिरमाथि राखिदिनुहोस्। तर तिनका बुबाले अस्वीकार गरेर भने, मलाई थाहा छ छोरा, मलाई थाहा छ, यसको पनि एउटा वंश हुनेछ र यो पनि ठुलो हुनेछ। त्यसो भए तापनि यसको भनाइ चाहिँ योभन्दा महान हुनेछ र त्यसका सन्तान जातिहरूको एक समूह हुनेछ। इस्राएलले तिनीहरूलाई त्यस दिन यसो भनेर आशीर्वाद दिए, इस्राएलले तेरो नाउँ लिएर यस्तो आशीर्वाद दिनेछ, परमेश्वरले तँलाई एफ्राइम र मनश्शे जस्तै बनाउन्। यसरी तिनले मनश्शेभन्दा एफ्राइमलाई नै अगाडि राखे। तब इस्राएलले योसेफलाई भने, अब म मर्न लागेको छु, तर परमेश्वर तिमीहरूका साथमा हुनुहुनेछ र तिमीहरूलाई फेरि तिमीहरूका पिता पुर्खाको देशमा लैजानुहुनेछ। त्यसबाहेक तेरो दाजुभाइहरूभन्दा तँ बढी भएकोले मैले तँलाई एउटा पहाडको पाखा दिएको छु, जो मैले आफ्नो तलवार र धनुको बलले एमोरीहरूबाट लिएको थिएँ। उत्पत्ति 49 अध्याय। याकूबले आफ्नो 12 छोराहरूलाई आशीर्वाद दिएका। तब याकूबले आफ्नो छोराहरूलाई बोलाएर भने, तिमीहरू यहाँ जम्मा हौ र पछिल्ला दिनहरूमा तिमीहरूमाथि के आइपर्नेछ सो म भनौँला। हे याकूबका छोरा हो, जम्मा भएर सुन, तिमीहरूका बुबा इस्राएलले भनेका सुन। रुबेन, त मेरो जेठो छोरो होस्, मेरो शक्ति र मेरो बलको पहिलो फल, गौरव र शक्तिमा सर्वप्रमुख, पानी जस्तो चञ्चल त तेरो प्रतिष्ठा कायम रहने छैन, किनभने तेरो बुबाको पलङमा तँ चढिस् र त्यो अशुद्ध पारिस्। तँ मेरो ओछ्यानमा चढिस्। सिमियोन र लेवी दाजुभाइ हुन्, तिनीहरूका तरवार नै उपद्रवका हतियार हुन्। ए मेरो प्राण, तिमीहरूको सभामा नआइज, तिनीहरूको सङ्गतमा नलाग, किनकि आफ्नो रिसमा तिनीहरूले मानिसहरूलाई मारेका छन्। तिनीहरूलाई आफू खुसी गरेर गोरुहरूका ढोडनास काटेका छन्। तिनीहरूको रिसमाथि श्राप परोस्, किनकि त्यो भयानक छ, र तिनीहरूका क्रोधमाथि, किनकि त्यो निष्ठुर छ। तिनीहरूलाई म याकूबमा छिन्न भिन्न पार्नेछु र इस्राएलमा तितरबितर पार्नेछु। ए यहूदा, तेरो दाजुभाइहरूले तेरो प्रशंसा गर्नेछन्। तेरो हातले तेरो शत्रुहरूका गर्दन पक्रिनेछन्। तेरो बुबाका छोराहरू तेरो सामुन्ने निहुरिनेछन्। यहूदा सिंहको डमरू हो र ए मेरो छोरा, शिकारबाट तँ आएको छस्। त्यो निहुरिन्छ र सिंह जस्तै लेटिरहन्छ, सिंह झैँ। कसले त्यसलाई उठाउने आँट गर्छ? यहूदाको हातबाट राजदण्ड हट्ने छैन, राज्य चलाउनको लागि त्यसका खुट्टाका बीचबाट हट्ने छैन, जबसम्म त्यसका मालिक आउने छैनन् र जातिहरू उहाँको आज्ञाकारी बन्ने छैनन्। त्यसको गधालाई दाखको बोटमा र गधाको बछेडालाई चाहिँ उत्तम जातको हाँगामा बाँध्नेछ। त्यसले आफ्नो लुगाहरू दाखमद्यमा, आफ्नो पोसाक अङ्गुरको रसमा धुनेछ। त्यसका आँखा दाखमद्यभन्दा गाढा र त्यसका दाँतहरू दुधभन्दा सेता हुनेछन्। जबूलूनको बास समुदायको किनारामा हुनेछ। जहाजहरूका निम्ति त्यो बन्दरगाह हुनेछ र त्यसको सिमाना सिदोनसम्म हुनेछ। इस्साकार बलियो गधा हो, जो दुई भारीहरूका बीचमा लोटिन्छ। आफ्नो विश्रामको ठाउँ असल रहेछ र त्यसको देश रमाइलो रहेछ भन्ने त्यसले देखेपछि त्यसले भारी बोक्नलाई आफ्नो काँध झुकाउनेछ र बेगारिसको काम गर्न मान्नेछ। इस्राएलका कुलहरूमध्ये एक भएर दानले आफ्ना मानिसहरूका निम्ति न्याय गर्नेछ। दाहिने चाहिँ बाटोमा भएको एउटा सर्प र गोरेटोमा भएका विषालु साँप हुनेछ र जसले घोडाका कुर्कुच्चा डस्छ र त्यसको घोडाचढी चाहिँ पछिल्लोतिर लोट्छ। हे प्रभु, मैले तपाईँको उद्धारको प्रतीक्षा गर्दै आएको छु। गादमाथि एक दलले आक्रमण त गर्नेछ, तर त्यसले तिनीहरूलाई उल्टा खेद्दै हमला गर्नेछ। आशेरबाट उत्पन्न हुने अनाजहरू उत्तम हुनेछन् र त्यसले राजकीय खाना बाँड्दै दिनेछ। नप्ताली फुकाइएको मुडुली मृग हो, जसले सुन्दर सुन्दर पाठापाठी बियाउँछे। योसेफले फलले लटरम्म भएको एउटा लहरा हो, पानीको मूलनेर भएको फल दिने लहरा, जसका हाँगाहरू पर्खाल माथि माथि फैलिन्छन्। धनुधारीहरूले त्यसलाई ज्यादै दुःख दिए, त्यसमाथि काँडा चलाए र त्यसको खेदो गरे। तैपनि त्यसको धनु दह्रो नै रह्यो र त्यसका पाखुराहरू फुर्तिला नै रहे। याकूबका परमेश्वर शक्तिशालीको हातद्वारा ती गोठाला, इस्राएलको चट्टानद्वारा, अर्थात् तेरो बुबाका परमेश्वर, जसले तँलाई सहायता गर्नुहुन्छ, सर्वशक्तिमान जसले तँलाई आशीर्वाद दिनुहुन्छ। ममाथि स्वर्गमा आशिषित, तल अगाधका आशिषहरू र स्तन र गर्भका आशिषहरू। तेरो बुबाका आशीर्वाद प्राचीन पहाडहरूका आशीर्वादभन्दा त र अनन्त भाँडाहरूका आशीर्वादभन्दा प्रबल छ। ती सबै योसेफको शिरमा होऊन्, त्यसका दाजुभाइहरूमध्ये प्रधानको शिरमा। बेन्यामीन त एउटा फहराउने ब्वाँसो हो। बिहान चाहिँ ल्याएको शिकार त्यसले खान्छ र बेलुका चाहिँ त्यसले लुट बाँड्छ। यी सबै इस्राएलीका 12 कुल हुन्। आफ्ना बुबाले तिनीहरूलाई आशीर्वाद दिँदै भनेको कुरा यही हो। प्रत्येकलाई तिनले सुहाउँदो आशीर्वाद दिए। याकूबको मृत्यु। तब तिनले तिनीहरूलाई यो आज्ञा दिए, म त मेरो मानिसहरू कहाँ मिल्न जान लागेको छु। हित्ती एप्रोनको खेतमा भएका ओडारमा मेरो पिता पुर्खाको साथमा मलाई गाड, अर्थात् कनान देशमा मम्रेको मकपेलको खेतमा भएको ओडार, जो अब्राहमले हित्ती एप्रोनको हातबाट खेत समेत चिहान बनाउनलाई किनेको थिए, त्यही नै उनीहरूले अब्राहमबाट र तिनकी पत्नी सारालाई गाडेका थिए र त्यही नै उनीहरूले इसहाक र तिनकी पत्नी रेबिकालाई पनि गाडेका थिए। त्यही नै मैले लेआलाई गाडेँ। त्यो खेत र त्यहाँ भएको ओडार हित्तीहरूको हातबाट किनेको हो। छोराहरूलाई यो आज्ञा दिइसकेपछि याकूबले आफ्नो खुट्टा ओछ्यानमा पसारेर आफ्नो प्राण त्यागे र आफ्नो पिता पुर्खासँग मिल्न गए। उत्पत्ति 50। याकूबलाई गाडेको। योसेफ आफ्ना बुबामाथि घोप्टो परेर रोए, तिनलाई मोही खाए। तब योसेफले आफ्नो सेवामा हुने वैद्यहरूलाई आफ्नो पिताको लासमा सुगन्धित लेप मल्न लगाए। यसकारण ती वैद्यहरूले इस्राएलको लासमा सुगन्धित लेप मोले। यसको निम्ति 40 दिन लागेको थियो, किनकि सुगन्धित लेप लाउन यति नै दिन लाग्थ्यो। तिनको निम्ति मिश्रीहरूले पनि 70 दिन शोक मनाए। तिनको निम्ति शोक मनाउने दिन बितेपछि योसेफले फारोका भारदारहरूसँग यसरी कुरा गरे, यदि तिम्रो निगाह ममाथि छ भने कृपा गरी यो मेरो कुरा फारोकहाँ लगिदेऊ। मेरो बुबाले मलाई यसो भनेर शपथ खान लगाउनुभयो, म मर्न लागेको छु, कनान देशमा म आफैले खनेर बनाएको मेरो चिहानमा मलाई गाड्नु। यसकारण कृपा गरी गएर मेरो बुबालाई त्यहीँ गाडेर फर्किआउन पाऊँ। फारोले जवाफ दिए, तिमीलाई उनको शव खान लाए बमोजिम गएर तिम्रो बुबालाई गाड। यसैले आफ्नो बुबालाई गाड्न योसेफ गए। तिनका साथमा फारोका सारा अधिकृतहरू, उनका भारदारहरू र मिश्रका सबै मुख्य मानिसहरू, सबै योसेफका परिवारका सबै र तिनका दाजुभाइहरू र तिनका बुबाका परिवारका सबै गए। केवल तिनीहरूका बालबच्चाहरू, तिनीहरूका बगाल र बथानहरू गोसेन प्रदेशमा सबै छोडिएर रहे। तिनका साथमा रथहरू र घोडाचढीहरू पनि गए। त्यो एउटा ठूलो मलामीको समूह थियो। जब तिनीहरू यर्दननेरको आतादको खोलामा आइपुगे, तब तिनीहरूले साह्रै अफसोस गरेर रुवाबासी गरे। अनि त्यहाँ योसेफले 7 दिनसम्म आफ्ना बुबाको निम्ति विलाप गरे। त्यस देशका बासिन्दा कनानीहरूले आतादको खोलामा गरेको विलाप देखेर भने, त्यो त मिश्रीहरूको ठूलो विलाप रहेछ। यसकारण यर्दननेरको त्यस ठाउँको नाउँ हाबिल मिस्राइम राखियो। त्यो यर्दन पारिपट्टि छ। यसरी याकूबले तिनीहरूलाई आज्ञा गरे बमोजिम छोराहरूले गरे। तिनीहरूका छोराहरूले तिनीहरूलाई कनानसम्मै पुर्याए र हित्ती एफ्रोनसँग खेतसमेत अब्राहमले चिहान बनाउनलाई किनेको ओडार अर्थात् मम्रेको मकपेलको खेतमा भएको ओडारमा तिनलाई गाडे। आफ्नो बुबालाई गाडिसकेपछि आफ्नो दाजुभाइहरू र आफ्नो बुबालाई गाड्न तिनीहरूसँग गएका सबै साथमा योसेफ मिश्र देशमा फर्के। बुबाको मृत्यु भएको देखेर योसेफका दाजुभाइहरूले आपसमा भने, सायद अब योसेफले हामीसँग दुश्मनी गर्नेछ र हामीले उसलाई गरेका सबै खराबीको बदला लिनेछ। यसैकारण उनीहरूले यसो भनेर योसेफ कहाँ खबर पठाए, मर्नुभन्दा अघि तपाईँका बुबाले यस्तो आज्ञा दिनुभएको छ, तिमीहरूले योसेफलाई भन, कृपा गरी उनीहरूले तिनीहरूसँग खराबी गरेकोमा तिम्रो दाजुभाइका अपराध क्षमा गर। अब बिन्ती छ, कृपा गरी तपाईँका बुबाका परमेश्वरका दासहरूको अपराध क्षमा गर्नुहोस्। उनीहरूले यस्तो कुरा सुनेपछि योसेफ रोए। किनकि दाजुहरू पनि आएर तिनीहरूका सामुन्ने घोप्टो परेर भने, हेर्नुहोस्, हामी तपाईँको दास हौँ। तब योसेफले उनीहरूलाई भने, नडराऊ, के म परमेश्वरको स्थानमा छु र? तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेको थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। यसकारण नडराऊ, तिमीहरूले तिमीहरूका बालबच्चा समेत र पालन पोषण गर्नेछु। यसरी तिमीले उनीहरूलाई ढाडस र सान्त्वना दिए। योसेफको मृत्यु। योसेफ र तिनका बुबाका परिवारहरू मिश्रमै बसे र योसेफ 110 वर्षसम्म बाँचे। योसेफले एफ्राइमको पनातीसम्म पनि देखे। मनसेनका छोरा माकीरका भर्खर जन्मेका बालबच्चा पनि योसेफकै घुँडामा राखिए। तब योसेफले आफ्नो दाजुभाइहरूलाई भने, मेरो मर्ने बेला भयो, तर परमेश्वरले निश्चय नै तिमीहरूका हेरविचार गर्नुहुनेछ र उहाँले अब्राहम र इसहाक र याकुबसित शपथ खाएर प्रतिज्ञा गर्नुभयो देशमा यस देशबाट तिनीहरूलाई लैजानेछ। अनि योसेफले इस्राएलका सन्तानलाई शपथ खान लगाएर भने, परमेश्वरले तिनीहरूको हेरविचार गर्नुहुनेछ र त्यो बेला तिनीहरूले मेरो अस्थिहरू यहाँबाट लैजानु। यसरी योसेफ 110 वर्षको भएर मरे र उनीहरूले तिनको लास सुगन्धित लेप मोलेर बाकसमा हालेर मिश्रमा नै राखे।